हे मोटी थियौ ज्यान अल्ली बनाइछौ नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ फुल्यो बामारी।
त गाउँ सुरोदीमा झरिन फुर्के बाझै ननुहाउनी परिन फुल्यो।
हे यो देवीको यही गरेर बित्ने भो जुनी टोयलेट जाने त्यसपछि नधुनी फुल्यो बामरी। हो कि होइन? एकचोटि हाम्रो हापुरे महोत्सव कि यी उल्टो भएर मरेछ सर। अहिले आज असुर ग्यास सहितको सल्युट। ओ यसलाई भन्छ असुर ग्यास सहितको सल्युट। अबदेखि ख्याल गर्नुहोस्, माया प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। जस्तो पेटमा कब्जियत हुने, दिशा नखुल्ने, होइन, विभिन्न समस्या हुन्छ नि। बिहान ठ्याक्क टोयलेट भित्र गएपछि उहाँको गीत गाउन थाल्नुहोस्, ए फुपू मायालु आधा खाली है त। खरानीको डल्लोको दरबार हुँदैन। वाह वाह, भाइको घरमा बाख्रा छ, वाह वाह राम्रो गर्दो रहेछ यार। अनि एउटा कुरा सोध्छु के, यो केटीहरूको विशेष गरी कुर्ता सुरुवाल लाउँदा होर यहाँनिर प्वाल पार्छन् नि यता यता, किन हो नानी? यो भाइले रातभरि नसुतेर ब्याट्री फुल गरे रहेछ, या यसले केटी पटाउनलाई कसैको एप्पल फोन ल्याएर देखाइरहेछ। घुम्रे कपाल कोर्दिन्छु सलाइले, कति पर्छ त्यो ज्याकेट मलाइले। बुढी आमा पालेर बसेका एक दिन बुहारीले भनिन्, सुन न भन न, तिम्री आमा जहिले कचकच कचकच जे पकाएर खान्थे पनि जस दिने होइन, लगेर आश्रम छोड, तिमी अफिस जाने आनन्दले त बस्न पाइन्छ। चार भाइ छोरा दसैँ तिहारमा पनि आएनन् भनेको आएनन्। कान्छो छोरो त यहीँ तुलसीपुर थियो, आइज भनेको त्यही ससुराली आएर टिको लाएर गएछ शान्तिनगर आएर। तर यहाँ हामी जन्म दिने बाबुआमा थियौँ, टिको लाउन आएन। यो महिलालाई फेरि यस्ता गीतले, ओ यो भाइले फेरि पुरा फोटो खिचिरहेछ, मोबाइलको खोल नयाँ हो देखाइरहेछ। ए रत्याउली भनेको थुक्नीले, महिलालाई त रत्याउली सुनाउनै हुन्न। ए छोरो पनि भयो बाई पराई, हो कि होइन? ए छोरो पनि भयो बाई पराई, ए बुहारीले के गराई के गराई, ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई के गराई। बाबा तपाईँ पुलिस हो सर? उता हिँड्नुहोस्, सिभिलमा हो? सिभिलमा त हल्का खाना पनि पाइन्छ क्या, ऱ्याङ्काइदिनुहोस्, बनाएकै खाना हो। ल आउनुहोस्। ओहो एम सर आउनुहोस् आउनुहोस्। एकचोटि हाम्रो हापुरे महोत्सव कि यी उल्टो भएर मरेछ मरिजा। तर उल्टे लाउँदा फाइदा छ नि सर। अहिले उल्टे लायो भने साँझ गएर काट्दाखेरि आफै सुल्टे हुन्छ। यिनी चारजना महिला किन छुट्टै बसिरहेको छ? आज बाहिर सरेको हो क्या? ए तिमी भर्खर बाहिर सर्यौ, यिनी पनि आज मिसिया छन् फेरि। के यता लप पार्न हो? होइन, केही हुन्न, बुढेसकालमा रन्काइदेऊ ल। यिनले पनि एउटा चुइङ्गम किनेर आज दिन कटाउने भए। ल ठिक छ, एम सर आउनुहोस्। एकचोटि सरको लागि ताली बजाइदिनु होला, जसले कला संस्कृतिको मायाका लागि सिङ्गो यत्रो महोत्सव आयोजना गर्नुभएको छ। सम्पूर्ण आयोजकप्रति म शिर निहुराएर ढोक गर्न चाहन्छु, एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला। अनि हाम्रो मेलाको अध्यक्षज्यू उहाँ होइन, आउनुहोस्, कम here, ल आउनुहोस्। तपाईँ त्यहाँ गएर कुर्सी तानेर भयौँ भन्नुहोस्। अनि तपाईँ पल्टन्या हो क्या?
होइन।
होइन, पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या हो कि होइन केटा? हो कि? एकचोटि सल्युट हानिदिनु न सबैले, क्यारे हानिदिनु।
अनि के खालको हना यो कुकुर स्टाइल? झडप हान्नु नि, झडप। यस्तो त यो त झन् ऊ स्टाइल भयो। अनि त्यस्तो नै यसो गरेर असुर ग्यास सहितको सल्युट भन्छ के यसलाई, हो कि होइन सर? अहिले आछ असुर ग्यास सहितको सल्युट। ओ यसलाई भन्छ असुर ग्यास सहितको सल्युट, अर्ग्यानिक सल्युट। त्यही हान्नुहोस् त, हान्नुहोस्। तपाईँ टोयलेट जानुहोस् भयो, यसो हेर्दा टोयलेट लाग्यो मार्ने। कसलाई आउँछ सल्युट हान्न? सरलाई आउँछ? आउनुहोस्। यहाँ सल्युट हान्न जान्ने कोही छैन। यो कसलाई? ल आउनुहोस् आउनुहोस्। उहाँलाई आउँछ कि यसो हेर्दाखेरि नेटवर्क पनि टिप्ला जस्तो टुप्पी रहेछ, सल्युट टिप्छ। ल ल एकचोटि सल्युट हानिदिनुहोस्, हानिदिनुहोस्। के माखा हङ्ग्या हो? होइन, उता दर्शकलाई असुर ग्यास सहितको हान्नुहोस् न, हान्नुहोस्। पाइन्ट धल्लो छ क्या? अनि यो सल्युट हान्दा कुन खुट्टो उचाल्ने? दाहिने, दाहिने खुट्टो बुढा कुकुरले उचाल्छ। अनि बिहा भयो, बिहा भयो। के रहेछ यो सांसारिक माया, श्रीमती, छोरा छोरी, माया प्रेम के रहेछ?
के थाहा छैन।
माया प्रेममा के फरक रहेछ त?
माया प्रेम त पुर्खे बालाई थाहा होला, मलाई थाहा।
अबदेखि ख्याल गर्नुहोस्, माया प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ।
मैले पनि थाहा पाएको थिएँ त।
हो, त्यो फरक छ, हो कि होइन? यो केटाले बसेर पिसाब गर्दो रहेछ हो भने त्यहाँ गएर कुर्ती तानेर मादलमा नबस्नुहोस् है। ल एकचोटि हाम्रो ह्यापुरे महोत्सवको लागि फेरि एकचोटि ताली बजाउनु होला। हाम्रो रोशन सिंह आउनु भएको छ, यहाँ आउनुहोस् त। सिंह कहाँ रहेछ हेर्छु, आउनुहोस् न। रोशन सिंह, उहाँको गीत सुन्न। ओहो, कुर्ता सुरुवाल है के हो यो? ओहो, तपाईँको एउटा गीत छ नि, के अरे? ए भूप, के अरे?
माया तिमीलाई धन्यवाद।
किन?
धोका पाएपछि सबै मर्दैनन् नि, कसैले त प्रगति गर्छन् नि, त्यही मध्येको एउटा हो म।
तर उहाँको गीत त सुन्न भन्दा पनि कहाँनिर काम छ थाहा छ? जस्तो पेटमा कब्जियत हुने, दिशा नखुल्ने, होइन, विभिन्न समस्या हुन्छ नि। बिहान ठ्याक्क टोयलेटभित्र गएपछि उहाँको गीत गाउन थाल्नुहोस्, ए फुपू मायालु आधा खाली हो कि होइन? एउटा रुकुमेली ठिटो देश विदेशमा चर्चामा हुनुहुन्छ, एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला। ल है, अहिले उहाँले धमाका मचाउनुहुन्छ, डिजे हान्नुहुन्छ, ऱ्याप हान्नुहुन्छ, अनेक हान्नुहुन्छ। अनि एम सर किन हेरिरह? एकहोरो हेर्नु भएको थियो कि टोलाउन रोग हो? मान्छे आउँछन् नआए हेर्नुहोस्, आज नआए भोलि आउँछन्, हो कि होइन? मान्छे आउँछन्, आज नआए भोलि आउँछन्, नभए अस्ति आएको थिए। किन चिन्ता लिनु पर्यो होइन? ल ठिक छ। अब थोरै रमाइलो गर्ने मेरो अर्कै पाटो छ, रमाइलो गर्दा गजलबाट सुरु गरौँ है। वा वा भन्ने हो है त। खरानीको डल्लोको दरबार हुँदैन, वा वा। भाइको घरमा बाख्रा छ, वा वा राम्रो गर्दो रहेछ यार। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। दाँत फुक्ले कि अझै हो अरे कहाँ फेसबुक हुनु दिनको जमाना कहाँ पुग्यो कहाँ पुग्यो, यस्तो छ। अनि दोहोरी पनि गाउँछु मैले, गाम मेरा दोहोरी फेरि अर्कै छन्। उही किसानका दोहोरी, यो कृषि गर्ने ठाउँ जस्तो हाम्रो किसानका दोहोरी त यसलाई भन्छ हल्का ज्योति मगर स्टाइल। यो स्टाइल भनेको एमसर ज्योति मगर स्टाइल। अनि हाम्रो बहिनीले पनि त्यो स्टाइल गर्ने हो होइन? एकचोटि आउनु त, आउनु त। ए बरे यो नाइटो देखाउने किन रहेछ? यो महँगो घडियारी त्यही हो क्या हो केटा हो? अनि एउटा कुरा सोध्छु के, यो केटीहरूको विशेष गरी कुर्ता सुरुवाल लाउँदा होरी यहाँनिर प्वाल पार्छन् नि यता यता, किन हो नानी?
थाहा भएन मैले।
कसले लाछ यहाँ प्वाल परेको त्यस्तो? हो यहाँ प्वाल परेको लाउँछन् के, हो कि होइन एम सर? हो, किन हो त थाहा छैन। मैले त के थाहा पाएको भने बुढा विदेश जान्छन्, ए गाउँघरमा हिँडिरहनु पर्ने, किन 3 महिने सुई लाउनु पर्ने, किन खोलिरहने भनेर त्यहाँ प्वाल पार्यो हो भने एकचोटि ताली बजाउनुहोस्। त्यस्तो हाम्रो समाजमा कहिल्यै नहोस्। यो त बिगारेको त प्वाल पार्ने गराएको त कसले हो भने, हे सालको पातको टपरी हुने, हे बराई नहुने टुनीको, हे साह्रै माया लाउँछ है गाँठे, हे बराई बुढा विदेश हुने। यिनले पनि लामो सास फेरिन् गाँठे। बिहा भएको छैन? बिहा नभए यिनको त यस्तो रहेछ के सर, बिहा नभए पनि एम सर, एम सर तपाईँलाई थाहा छ कि थाहा छैन, कन्ने होइनन्, बिहे नि भएको छैन। ए हो, ए रोशनै हो, अझ म हो अरे, ए प्रमाण उहाँ पनि हो अरे। ल ठिक छ, ल ठिक छ, राम्रो नाच्नुहुन्छ। यति राम्री केटीसित हात मिलाएर फोटो खिचाएको ताली बजायो जति ज्यान चिलायो, नानीको ज्यान चिलाउँछ, चिलाउन्न। मेरो त नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। यो नानी खुब घर परिरहेछ, नानीले पनि 15 दिन जति भएछ ननुहाएको। ल ठिकै छ, तिमी पनि गएर त्यहाँ बस। ए देवी आऊ, यिनलाई कोरियै म समाचार भन्ने हुँ भन्दै अनि समाचार स्टाइलमा गीत गाउनु पर्छ तिमीलाई। गीत गाए चाहिँ गर न। ल आऊ, यिनीसित दोहोरी गाउनु पर्यो। अहिले के गाएकी अरे तिमीले? बामारी, त्यही हो। पोहोर देखेको थिएँ मैले तिमीलाई, हे मोटी थियौ ज्यान अल्ली बनाइछौ, नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ, फुल्यो बामारी बामारी यी बामारी, म भोलि गइहाल्छु बसेर मारी। हार्मोनियम छेडेर ताली बजाएको बल्लै देखेँ यहाँ। गीत गाइरहेछ, ताली बजाइरहेछ, बजाउलान् भनेको त। ल ल फर्काऊ, अब फर्काऊ।
गीत गाउँछु रोदीमा झरिन फुर्के बाझै, ननुहाउनी परिन फुल्यो बामारी बामारी, म अब गइहाल्छु बस्नु राम्ररी।
हे यो देवीको यही गरेर बित्ने भो जुनी, टोयलेट जाने त्यसपछि नधुनी फुल्यो बामरी। हो कि होइन? बामरी म भोलि गइहाल्छु बसेर मारी। ल फर्काऊ फर्काऊ।
हाँस्दा हाँस्दै म हेर रुन्छु के निम साबुनले दिनदिनै धुन्छु के फुल्यो बामारी बामारी बामारी, म अब गइहाल्छु बस्नु राम्ररी।
ए बुझे मैले त्यही कुरा रहेछ के अरू हैन्छ नौनी, मुख मात्रै हैछ के फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी। त्यहाँ गएर बस।
धन्यवाद।
हारी एकचोटि उनको लागि ताली बजाइदिउँला, सबैलाई सम्मान गर्नुपर्छ।
हारेन भन्नुभयो, फेरि जित्नु मन थियो।
अनि हाम्रो एम सर कम here. अनि यता सर आउनुहोस्, आउनुहोस् अध्यक्ष महोदय। अनि होइन होइन तपाईँ आउनुहोस्। ल एउटा प्रतियोगिता हुँदैछ, ताली बजाउनुहोस्। पुरस्कार तपाईँले होइन व्यवस्था गरिया हो? के हो पुरस्कार? के? ए अन्डा यहाँ राखेको थियौ? अनि के खालको मान्छे हो नि? त्यही त भ्यालेन्टाइन डेमा बुढीले दिएको त्यही कुखुरा फुल होला। ल ठिकै छ, एउटा प्रतियोगिता हुँदैछ। एम सर आउनु न। ल सुरु बजाउन सुरु गरौँ है त।
लामो गीतमा नाच्ने कि छोटो? छोटो। एकचोटि ताली बजाइदिनुहोस् त। छोटो गीतमा नाच्दै हुनुहुन्छ। सुरु। ल अलि यता ल अरे सुरु। विश्वको सबभन्दा छोटो गीत हो है, जो राम्रो नाच्छ त्यो फर्स्ट हुन्छ। ल सुरु। ढाइया पैताला नाचौँ न, ढाइया पैताला ढाइया। ओहो, तिनजनाले छोरछोरी पाएर छन् गाडी हो।
एउटाले होइन।
ल विशेष गरी तपाईहरुलाई सम्मान छ, मैले सम्मानका लागि बोलाएको। अब म फेरि मेरो प्रस्तुतितिर लाउँछु, दुःख दियो नभन्नु होला भाइ। अनि तिम्रो बिहा भयो? त्यही त, बिहा भयो भए त त्यो टाउका जगत एउटो हुन्थेन, सिधै थाहा हुन्छ नि। अनि तपाईँले टपिक खोल्नुहोस् त। ओहो, फेरि एकचोटि फेरि मा कसम ठ्याक्कै दाङको एयरपोर्ट जस्तो। अरू
एक दिन गीत बनाउन गएँ अनि म त
अनि त्यही भयो। अरू त ल ठिक छ। तपाईँले एउटा कुरा सोधेँ, अहिलेसम्म कहीँ किन्नु भएको छ? कपालै छैन त काँड किन्नु। अनि अर्को कुरो सोध्छु, तपाईँले यो तिहारमा टिको कहाँसम्म लाउनुहुन्छ? ए यहाँसम्म। अनि बिहान मुख धुँदा नि कहाँसम्म धुने? ए तेरिका, रोपा बुढा रोपा। एकचोटि उहाँको तालुको लागि ताली बजाइदिए। विश्वमा पहिलोचोटि होला तालुको लागि ताली बजाएको। ल ल ठिक छ। ल अझै बुढाले पनि कालो मेन्टी लाएर आएको रहेछ, यिनको सुरु अझै पट्याउने छ कि। ल ठिक छ। हाम्रा पाला दोहोरी गाइन्थ्यो गाउँघरतिर। हाम्रो घरमा भैँसी थियो। मैले एउटी केटीलाई सोधेँ, ए घरमा परार ब्यारी माइस्यौला, हाम्रो भैँसी बेहुला कि न बेहुला भनेको केटीले के भन्छ? ए यो कुरा त यसलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। यो नानीलाई वाक वाकी लाएर चाहिँ क्या के ग्यास्ट्रिक छ? ठिकै छ। अनि यहाँ धेरै मगर समुदाय पनि देखेँ मैले, बाहुन समुदाय पनि देखेँ, सबै समुदाय मिलेर बस्नु भएको। हाम्रो गाममा के भयो भने बाहुन केटो र मगर्नी केटीको लप पर्यो। हेर्नुहोस् है रोशन सर, बाहुन केटो र मगर्नी केटीको लप पर्यो, बिहा गरौँ भनेको घरकाले दिएनन्। अब के गर्ने त भन्दा गएर नदीमा हाम फालेर मर्ने भनेर, मर्न भनेर केटो र केटी गए। बाहुन केटो यता छ, मगर्नी केटी यता छ। पहिला बाहुन केटो फुङ्गालो हाम फालो, म मर्छु फेरि त्यहाँबाट तिमी फुङ्गालो हाम फालो भन्यो। बाहुन केटो हाम फालो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भन्यो। बाहुन केटो हाम फाल्यो, मर्यो। अनि मगर्नीको पालो आयो। मगर्नीले त के भन्छ, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मारे नि म त मार्दै मार्दैन। तर यो ह्यापुरे त्यस्तो होइन, को हिमाली को पहाडी को मधेसी मुलको, ह्यापुरे एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ। त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। हो भने एकपटक सबैले ताली बजाउनुपर्छ। 5 नम्बर प्रदेशको राजधानी तुलसीपुरमै हुनुपर्छ। ठिक भने हो, म गुल्मीको मान्छे हो, म पनि 5 नम्बरकै मान्छे हो। तर विकासका दृष्टिकोणले हरेक हिसाबले समुन्नत ठाउँमा हुनुपर्छ। अरू राखे पनि राम्रोसँग राखिदिनु बाबु। यो भाइले रातभरि नसुतेर बेटी फुल गरे रहेछ, या यसले केटी पटाउनलाई कसैको एप्पल फोन ल्याएर देखाइरहेछ। आखिर यहाँ नोकिया 1100 होला आफ्नो, यहाँ यसो एप्पल घुमाइरहेछ। भाइ टाउका चस्मा किन ला? आँखा बिग्री आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छातीमा लाउने, किडनी बिग्रे कम्बरा लाउने। चस्मा लाउनेको पनि स्टाइल छुट्टै छ। अब केटाहरूका लागि ऱ्याप सुन्ने हो खै, एकचोटि सबैको ताली जाओस् त केटाहरूको। ओइ ओइ ओइ, आफ्नो बाटो लागिहाल बरु, आफ्नो बाटो लागिहाल बरु, ए धेरै आछन् बाटामा गाई गोरु। गाउँ घरे र्याप घुम्रे कपाल कोर्दिन्छु सलाइले, कति पर्छ त्यो ज्याकेट मलाइले। अझै र्याप त खास यस्तो हुनुपर्छ। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटीतिरै ध्यान छ। ओ या ओ या गर्दा फेरि ग्यास्ट्रिक खलात खुलुत। त्यही भएर लोक आधुनिक सबै पप डिजे सबै गीतलाई सम्मानको साथ ताली बजाउनु होला। रोग सन्चो पार्छ क्या। अब थोरै एउटा टुक्का गीत गाउँछु, यो मोबाइल ल्याएर त्यहाँ दिनु होला। मैले बुढा बुढी आमाहरू पनि आउनु भएछ, यहाँ बुढी आमा आउनु भएछ। म बुढो मान्छे, एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाएर आइस? उत्तर दिन्छ। अनि त्यो श्रीमती तिम जान्छ, श्रीमतीले सोध्छिन् काम गरेर आएको बुढालाई मलाई के ल्याइदिनु भएको छ? अनि उत्तर दिन्छ। अनि त्यो आमाथि पुग्छ, आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई, बाबु खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्म दिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्म दिने आमाका लागि ताली बजाइदिनु होला। चितवनको एउटा घटना सुनाउँछु। छोरा र बुहारीले बुढी आमा पालेर बसेका। एक दिन बुहारीले भनिन्, सुन न, भन न, तिम्री आमा जहिले कचकच कचकच जे पकाएर खान्थे पनि जस दिने होइन, लगेर आश्रम छोड, तिमी अफिस जाने, आनन्दले त बस्न पाइन्छ। बुहारीले भनेपछि छोराले नमान्ने कुरै भएन, आमालाई लए आश्रम छोडे, आनन्द बसेका थिए। अर्को दिन उज्यालो नहुँदै टुक्लुक्क आमा आइपुगिन्। अनि त्यसपछि छोरा बुहारीले सोधे, आमा हिजो आश्रम लगेर छोडे आज किन? आमाले भनिन्, बाबु त सानो छँदा मसँग ह्यापुरे जाँदा जहिले पनि केही खाना भनेर सताउँथिस्, आज आश्रममा मिठो चिज समोसा बाँड्या रहेछन्, त्यही खान्थिस् कि भनेर छोड्न आइग्यौँ छोरा, म बस्न भनेर आइगि होइन, यो समोसा छोडेर म फेरि आश्रम जान्छु। आमाको मन त्यति ठुलो हुन्छ। एकचोटि महान आमाको लागि फेरि ताली बजाइदिनु होला। लामो कुरै गर्दिनँ मैले। स्कुलबाट फर्केको बच्चा घर जाँदा बाउ आमालाई भेट्यो भने आमा होमवर्क सिकाइदिनु न, युनिफर्म खलिदिनु न, धोइदिनु न, नास्ता पकाइदिनु न, कपी किनिदिनु न, के के प्रश्न सोध्छ। तर त्यही बच्चा घर जाँदा बाउ मात्रै भेट्यो भने उसले एउटै प्रश्न गर्छ, बाबा आमा खै? त्यति महान शक्ति आमाहरू हुनुहुन्छ तपाईँ। त्यही भएर आफ्नो आमालाई सम्झेर फेरि पनि ताली बजाउनु होला। म त्यहाँ आउँदै थिएँ, यो कुरा सबै युवा पिँढीलाई मन नपर्न सक्ला। म आउँदै थिएँ, एकजना बुढा बड्डा भेटिए। अनि कति भाइ छोरा हो तपाईँ भनेको, तपाईँका चार भाइ कहाँ छन्? दुईटा काठमाडौँ छन्, दुईटा एउटा दाङ तुलसीपुर छ, एउटा विदेश छ भन्नुभयो। अनि दसैँ तिहारमा छोराहरू आएनन् भनेको आएनन्। अनि बुढिया खै त, आबै आमा खै त भनेको घर बिरामी भएर सुतियै छ। अनि त्यत्रा चार भाइ छोरा दसैँ तिहारमा पनि आएनन् भनेको आएनन्। कान्छो छोरो त यहीँ तुलसीपुर थियो, आइज भनेको त्यही ससुराली आएर टिको लाएर गएछ शान्तिनगर आएर, तर यहाँ हामी जन्म दिने बाबुआमा थियौँ, टिको लाउन आएन। साह्रै दुःखको कुरो गर्नु हो। त्यो पीडा र मैले गाएको गीत एउटा ठ्याक्कै मिल्दो रहेछ, त्यही गीत एक टुक्का गाउँछु बुवा आमाको सम्मानमा। सबै युवा पिँढीलाई मन नपर्ला, सुरुबाट लगाइदिनु होला।